मिथुन राशि। असाढ महिना तपाई मिथुन राशि हुनुहुने जातकहरूका लागि के छ? गोचरीय प्रभावले यस महिनामा केही कुरामा पक्कै लाभ दिँदैछ। कुन कुन कुराहरूबाट तपाई सचेत रहनुपर्छ, हामी यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। विशेषतः तपाईको राशिमा यस महिनामा बुधादित्य नामक राजयोग बन्दैछ, जसले गर्दा स्पेशल्ली आर्थिक र फाइनेन्सियल दृष्टिकोणले यो समय अलिकति उचित र प्रभावशाली बन्न सक्ने अवस्थिति छ। विगतदेखि मेहनत गरेर नबनेका कार्य, अधुरा र अपुरा रहेका कार्यहरू सफलता उन्मुख बन्न सक्ने समय पनि हो भन्न सकिन्छ। गोचरीय प्रभावलाई मध्यनजर गर्दाखेरि स्पेशल्ली यस अवधिमा कन्फिडेन्ट बढ्नेछ, कुनै पनि कार्यहरू गर्न सक्ने हुटुटी र चाहना बिल्ड भएर जानेछ। व्यक्तित्वलाई विश्वास गर्ने, अलिकति तपाईप्रति अलि अरू व्यक्तिहरू इन्फ्लुएन्स हुन सक्ने, आशावादी हुन सक्ने समय हो। यो आफैमा राम्रो हो। विशेषतः यस अवधिमा बोलीका कारणले विविध समस्याहरू आउन सक्छन्। कहिलेकाहीँ कम बोल्दाखेरि बढी फाइदा उठाउन सकिन्छ। यस्तो मामिलामा केही ध्यान दिनु नै राम्रो हुनेछ। दाजुभाइको साथ र सपोर्टले बढी हौसला मिल्नेछ। आफूले गरिएको मेहनत अनुसारको परिणाम र सफलता पक्कै पनि पाउनुहुनेछ। विशेषतः दाम्पत्य जीवनमा आबद्धित व्यक्तिहरूका लागि सामान्यतया सम्बन्धमा केही सुधारोन्मुख देखिए तापनि एकअर्कामा राम्रो खालको बोन्डिङ भने बनिरहन सक्ने अवस्थिति कम देखिन्छ। स्पेशल्ली विद्यार्थीजनहरूका लागि यो समय विगतको तुलनामा केही कठिन, केही थोरै च्यालेन्जिङ समयको रूपमा यस महिनालाई पक्कै पनि जोड्न सकिन्छ। तपाई विशेषतः मेसिन, फलाम, कन्स्ट्रक्सन, ठेक्कापट्टा सम्बन्धित क्षेत्रमा आबद्धित व्यक्ति यस महिनामा अपेक्षाजनक नतिजा र परिणाम पाउन सक्नुहुन्न। एक्सपोर्ट इम्पोर्टको काममा आबद्धित व्यक्तिहरू हुनुहुन्छ भने अलिकति ध्यान दिनुहोला। लेनदेनको व्यवहार वा कसैलाई धन सम्पत्ति दिने जस्ता मामिलामा तपाई केही सचेत र संयमित रहनुपर्ने हुन्छ। कारणवश अलिकति आफ्नो फाइनेन्सियल प्रोग्रेसमा अवरोध आउने, आफूले व्यवहारिक कारोबार गर्दाखेरि कठिनताको सामना गर्नुपर्ने यस्ता खालका अवस्थिति तपाईलाई बन्न सक्ने कुरा हो। यहाँले यस अवधिमा विद्यार्थीजनहरूका लागि केही कठिनता देखिए तापनि विशेष गरेर तपाई इक्जाम, कम्पिटिसन, इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने यस महिनालाई छलेर गरिएका कार्यहरू सफलता उन्मुख बन्नेछन्। पैतृक व्यवहार वा अचल सम्पत्तिको कारोबार गर्दाखेरि विशेष सावधान रहनुपर्ने विषयलाई जोड्छ। यस अवधिमा केही दाजुभाइको साथ र सपोर्ट त मिल्छ, यद्यपि सानातिना कारणले एकअर्काको सम्बन्धमा खटपट, अवरोध पनि पक्कै पनि बन्न सक्ने अवस्थिति छ। भाग्यले केही अवसर दिलाए तापनि इजिली कुनै पनि कुरा प्राप्त गर्नुहुन्न, त्यसमा धेरै सङ्घर्ष, धेरै प्रकारको एफोर्ट लगाउनु पर्ने जस्ता विषयहरू तपाईका लागि बनिरहेको पाइन्छ। स्पेसल्ली तपाई टुर, ट्राभल्स वा घुमफिर गर्ने सोचमा हुनुहुन्छ भने यस महिना त्यति उपयुक्त छैन। वैदेशिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि केही सहज र सकारात्मक समय बन्दैछ। जग्गा जमिन वा कुनै अचल सम्पत्ति जोड्ने मनसायमा हुनुहुन्छ भने यो अवधि राम्रो बनिरहेको हो। यस अवधिमा साधन साध्य वस्तुजन्य वस्तुहरू पनि तपाईले खरिद बिक्री गर्न सकिने समयका रूपमा जोड्न सकिन्छ। भावना।